बिहानको 6:30 बजिरहेको छ अनि म चाहिँ मिलन चोकदेखि राइट लागेर चौकी कटेर अगाडि आइरहेको छु हेम्जाको। हेर्नु त कस्तो देखिन्छ बिहानको हिमाल, राम्रो देखिरहेछ नि हिमाल त। अब बल्ल सुस्त सुस्त उज्यालो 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 हुँदै गइरहेको छ। कहाँ यार बाघ म्याउ गरिदेऊ न,
बाघले म्याउ होइन, अहिले पछि के गर्छ थाहा।
के गर्छ बाघले अहिले पछि?
अहिले अफ क्यामेरामा गर्छ बाघले।
हो तानेन, घोडाले तानेन। हजुर नयाँ बाटो आएको है, 10 चोटि कन्फ्युज भइरहेको छु म त, कता हो कता जाने, फुल अफ ड्रामा भएछ यो त। कसम हामी तल माथि तल माथि गर्दै बसिरहेको, हामी गेम खेले जस्तो भएछ यार। बाटो भुलेर अगाडि गाडी गएर फेरि फर्केर आएको। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल अनि मेरो पछाडि छ ना 5 ख 1472 80 10 पछिको यो हाम्रो अहिलेको भ्लगमा युज हुने गाडी हो। अनि त्यसपछि हजुरहरूलाई हाम्रो यो भ्लगमा स्वागत छ। पछाडि हिमालहरू पनि देखिरहेको छ, हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू देखिरहेको छ, दामी दामी दामी। हाम्रो अर्को गाडी पनि आउँदैछ अनि त्यो गाडीलाई चाहिँ कुरेर बसिरहेको छौँ। यहाँ चिया खाइरहेको थियौँ, अब जाने हामी यो बाटो हो होइन, आउनु चाहिँ उताको बाटोबाट आएको हो, यो बाटो जाने हो, आउनु ऊ त्यो बाटो हुँदै आएको, त्यो टिप्पर चढेर आएको छ नि त्यो बाटो भएर आएको। अनि हामी अब यो अप्पर सेती हाइड्रोको लागि माल लिएर आएको। ल झन्डाहरू चाहिँ यो ब्राजिलको झन्डा चाहिँ उल्टा रहेछ क्या हो क्या, यस्तो हुने ब्राजिलको झन्डा ठिक हुन्थ्यो होला, तर यस्तो छ केही छैन। ल साथीहरू, अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है। अब हामी यहाँबाट 3 साढे 3 घन्टा लाग्छ अरे हामीलाई पुग्नलाई। जाँदै गरौँ, अब नयाँ बाटो हो, गएकै छैन म त यो बाटोमा झन्, हेरौँ के हुन्छ। अब यताउता बाटो छुट्टिने बाटो देख्यो भने भन है मलाई दिप्छन्, यहाँ छुट्टिने बाटो छ, कन्फ्युज हुनु होला, सोध्नु पर्यो बाटो भन्नु पर्यो। अरे झुकिरहेको छौँ हामी त, कहिले कता कहिले कता, यो गुरु पनि पछाडि हप्याएको र म जान्छु अगाडि। बाटो त फुल्टो कन्फ्युजिङ छ है साथीहरू, कता हो के हो मैले त मेसै पाएन, फोनै फोनको भरमा हिँडिरहेको छु। आरपिएम त 20 पुग्यो त यार। ल साथीहरू, अब हामी चाहिँ यो धेरै ठाउँमा सोध्दै सोध्दै हामी हिँडिरहेछौँ है। अनि त्यसपछि अब यो उकालोसम्म आइसकेको छौँ। अब मान्छेहरूले पनि कन्फ्युज गराइदिनुहुन्छ क्या, कोहीले यता कोहीले यता भनेर मा कन्फ्युज भएको छु म पनि यार, के हो के हो मा। जे होस् अहिले चाहिँ सुशील दाईलाई भिडियो कल गरेर हामी चाहिँ अहिले लागिरहेछौँ राम्रै ठाउँतिर, राम्रै ठाउँ भन्दा पनि सही बाटो लागिरहेछौँ के। ओ मेरो बाघ म्याउ गर त। फेरि सजिलो छ अरे बाटो है, हाइड्रो अरू हाइड्रो कम्पेयरमा सबैभन्दा लास्टको पोइन्टमा जाने हो हामी, सबसे लास्टको हाइड्रोमा। ल।
साथीहरू अब चाहिँ करुवा खोलाको लागि सिधै जाने हो रे है। यहाँ अगाडि हिमालहरू पनि देखिरहेको छ, पछाडि अर्को गाडी पनि आइरहेको छ है। 3 घन्टा जस्तो लाग्छ अरे जानलाई आउनलाई। मस्त देखिरहेको छ नि हिमाल, फेरि सक्छ त कसैले, सक्दैन नि त फेरि, हो कि मेरो भाग?
नसक्नु छ के, सके त हुन्थ्यो नि, नसक्नु छ।
ओके ओके
दामी आयो। हिजो अस्तिसम्म खुले थिएन अरे क्या दाइ, टक्कै थियो अरे।
हो।
आज घाम लाग्यो अरे।
ए हामी आएपछि हो।
त्यही हो कि हामी आएर हिमाल खुसी भएको के हो के।
ओके छ त। ल अब यो हामी करुवा खोला जाने क्रममा चाहिँ यो यस्तो बस्तीमा आइपुगेका छौँ होइन। दृश्य यस्तो दामी छ, जति पैसा तिरेर नि होइन पैसा वसुलवाला छ कि यहाँ आउँदाखेरि। नास्ता खाएर हिँडेको, नास्ता भन्नाले चिया है। ल हेर्नु है अगाडिको भ्यू केटाकेटी हो।
केटाकेटी हो, यस्तो भ्यू त अब यो टक नेपालको च्यानललाई हेर्नु।
यस्तो भ्यू हेर्नको लागि हाम्रो च्यानल टर्क नेपाललाई अवश्य नै सब्सक्राइब गर्नु होला होइन। यस्तो रमणीय दृश्यहरू, अप्ठ्यारो बाटो अवलोकन गर्नुको लागि है, नेपाली गाउँ बस्ती हेर्नको लागि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि यहाँसम्म हाम्रो भिडियो हेर्नु भइसकेको छ भने congratulation, you are truck enthusiast. तार पनि ख्याल गर्नुपर्छ मैले, न तनाव हुन्छ।
सिधै हो कि सिधै हो?
अरे राइट लेफ्ट लाग्ने बाटो पनि त हुनु पर्यो कान्छा।
राइट अहिले म भन्छु।
त्यही भएर अघि नै झुक्किएको हामी होइन।
थाहा नभएको बाटो हिँड्न रमाइलो हुन्छ क्या गाइस, थाहा भएको भन्दा।
ड्याम बाटो त मा
हामी त उही हिमालको टुप्पोमै पुग्छौँ क्या गाइस।
हिमालको टुप्पोमा पुग्ने होइन गाइस, जस नजिक नजिक पुगिन्छ चिसो हुन्छ रे भन्ने चाहिँ सुनेको है गाइस।
दामी लभली छ र यार, यो टेक त अर्को हुन्छ ल। यस्तो ठाउँमा हुर्किन पाए त ए भगवान्, यताको हुर्किने मान्छे
किनौँ न त जग्गा यता
न त भगवान्को पुरै भएको जति सम्पत्ति बेचिदिनुपर्छ, बचेको कुचेको सम्पत्ति छ।
बेच्ने आउने।
यो भाग काट्नु है त।
अब यहाँबाट एराउन्ड त्यही 3-4 घन्टा लाग्छ भनेको हो। जाँदै गरौँ कति लाग्छ अझै। हिमालहरूको त कुरै नगरौँ, कस्तो देखिरहेछ do comment down below है। हामी चाहिँ अगाडि बढिरहेका छौँ अप्पर सेती हाइड्रोको लागि। And this is our second day है। हामी चाहिँ हिँडेको हिँडेको छ, सेकेन्ड दिन हो आज। बस्ती बस्ती छिरेर हिँडिरहेको छौँ क्या हामी।
जस बस्ती चाहिँ बहुत दामी छ बस्ती।
यहाँ पनि स्ट्रिट नम्बर रहेछ नि त नि।
यहाँ घरहरू हेर्नु न, ट्याक्क कस्तो दामी हो। ए अब ग्राउन्ड रहेछ है, स्टेडियमहरू।
अरे ब्याडमिन्टन कोर्ट रहेछ।
ब्याडमिन्टन कोर्ट। यो जे नि हिमाल चाहिँ अक्खा छ क्या, अक्खा हिमाल, लभली लभली छ। यो कुन हिमाल रहेछ भन्ने कन्फ्युज भयो त।
यहाँ पनि पोखराको जस्तै स्ट्रिट नम्बरहरू रहेछ क्या। यहाँ चाहिँ अहिले स्ट्रिट कति हो यो?
ए त्यहाँ स्टिकहरू यहाँ छ है, स्टिक नम्बरहरू यहाँ छ,
स्ट्रिट नम्बर 4 ए अरे।
यहाँ छ स्टिक नम्बरहरू है।
हेर्नु न कस्तो दामी रातो सेतो हिमालमा रातो फुल, बेस्ट कम्बिनेसन हो क्या यो। दामी लभली फुल छ है त। दामी सही हो सही। यो भिडियो 1 घन्टाको हाल्दै पनि केही फरक पर्नेवाला छैन है त। हेलो हेलो हेलो, करुवा खोला यतै हो दाइ, करुवा खोला। सही हो सही हो, टक नेपाल। गाडी पनि आइरहेको छ पछाडि हाम्रो सँगसँगै है, लभली पारामा गाडी आइरहेको, सही हो। ल यहाँ हेर्नु न, ल ए खेतहरू हेर्नु, गराहरू कस्तो दामी छ, स्टेप बाई स्टेप छ गराहरू। ओहो
ल फेरि है गाइस एकछिन अझै देखाऊँ है पछाडि गाडीलाई।
एकछिन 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 घुम्टीमा देखाउँछु कि गाइस, म पनि सानोतिनो भ्लगर होइन गाइस।
ल गाइस देखाऊँ देखाऊँ,
ल गाइस है, ल हेरौँ पछाडि गाडी पनि दामी लभली छ है, लभली गाडी छ।
हेरौँ है गाइस उता
हामी जोसै जोसमा गाइस। हेर जाम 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 जाम,
कतै घुम्ती तिमीले पर्छ
कट्छ कट्छ
पछाडि चाहिँ जाऊँ गाइस। नै होगा
कट्दैन।
नै टायर हेऱ्यौ अगाडिको
ओइ गाइस सिधा गराउनु, सिधा टायर सिधा, टायर सिधा।
के भन्छ, कति सिधा भयो, जाम सिधै पछाडि।
भयो, जाम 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 जाम, राइट काट्नु, राइट पछाडि यता यता यता।
ल गाइस हेरौँ है, भनौँ है।
ल ल सिधा सिधा सिधा, स्ट्रेट स्ट्रेट स्ट्रेट। ल सही छ सही छ। अरे यार खलै भइसक्यो म त। हिँडौँ हिँडौँ हिँडौँ, सही हो सही हो, लभली।
ल जाम अगाडि।
ल ल जाम बढाम अगाडि।
अब
ल उताबाट गाडी आएको छ। हाम्रो गुरु फेरि अलि जोसिनी रहेछन् कि हाम्रो गुरु है,
हाम्रो गुरु नयाँ हो के,
हाम्रो गुरु फेरि अलि जोसेर
टायर हेरौँ है गाइस,
जोसेर चाहिँ अलिकति भयङ्करै टर्निङ लिन्छ हो।
कट्दै नकट्ने टर्निङ।
ए उहाँ पुगिसक्यो अगाडि गाडी, केही छैन भेटाइन्छ, टेन्सन छैन, रेस खेल्ने होइन।
नो प्रब्लम गाइस, भेटाइन्छ हामीले।
वाह वाह, म त हिमाल चढिदिन्छु क्या आज हो।
अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटो रहेछ गाइस।
बाटोको अवस्था हेर्न सक्नुहुन्छ। Right left right left, पराक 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 गरेको गाडी पनि बिचरा यार, कहाँ लिएर यस्तो मलाई भनेर हो उहाँ गएर रोक्यान मिज्यूले। यस्तो वाइल्ड खतरा हो जस्तो त लागेको छैन, तर सिङ्गल बाटो रहेछ, कहीँ गाडी भेट्यो भने फेरि तनाव हुने ठाउँ त रहेछ। जे सकिने हामीले बाटो त्यो चौतारीमा गएर बाटोमा या टर्निङ मिस्टेक हान्ने थियौँ नि, त्यहाँनिर बस भेटिहाल्यो, त्यहीँ ठिक भयो कि त्यहाँ बस भेटेर, नत्र यता भेटेको भए त कता अगाडि कता पछाडि तनाव हुन्थ्यो। र अगाडिको गाडी चाहिँ यो हाम्रो कम्पनी केबिनवाला 10 चक्का डबल ग्राउन्ड छ भने हाम्रो अब काउल भेरिएन्ट हो, हजुरलाई थाहा नै छ, हेरेर थाहा हुन्छ, थाहा हुने भन्दा नि। हरन चाहिँ 6 सोली रहेछ सोल्टीको, पड्याङ र पुडुङ है। हाम्रो फेरि यस्तो 3 सोली हरन हो, कट्न पर्ने हो यहाँ त यार, कटेन। हेर्दाखेरि त कट्ला जस्तो छ है होइन, तर खतरा रहेछ क्या हो क्या। खै अगाडि नकटाएपछि मैले कहाँबाट कटाउने र,
कस्तो साइको रहेछ हरन बजाएर देखेको छैन क्या त।
पछाडि छ भनेर हो हरन बजाएको। सोल्टी एकैचोटिमा कट्यो त हाम्रो त।
पढ्यो नि। अगाडि
यस्तो यस्तो बाटो पनि छ है। के के हो के के गाडीमा कराएको नि यार, क्यार कुर्र गर्छमा। यहाँ आएर मिसिने रहेछ क्या त्यो उता भुर्जुङ खोलाबाट। अब यता माथि बाटो बनिरहेको रहेछ, हामी चाहिँ यताबाट लागेर हिँडिरहेको छौँ। यो चाहिँ 1-1.5 घन्टा जसो लाग्छ अरे टाइम जाने मात्रै। कति बजेर रहेछ? 10 बजिरह।
डबल ड्राइभर रहेछ नि त गाडीमा, त्यही भएर राता रात आएछन् क्या सोल्टीहरू। यो पनि हाइड्रो पावरै होला। स्टेरिङ हेर है यसरी त्यो इन्स्टामा चलिरहेको नि अहिले ड्राइभरहरू यस्तो उस्तो स्टेरिङ कार चलायो भने यस्तै स्टेरिङ यस्तरी गर्छ हाम्रो लोड गाडीमा चाहिँ। ए सी अब उकालोमा मात्रै हो, ओह्रालोमा त्यस्तो नचल्ला भन्नु होला। हल्का अप्ठ्यारो त हुन्छ ओह्रालोमा, तर ओह्रालोमा पनि देखाउँछ हजुरलाई यस्तो ओह्रालो छ होइन यत्तिको। ए स्टेरिङ चाहिँ लोड गाडीमा चाहिँ हिमाल त झन् नजिक झन् नजिक झन् नजिक हुँदै गयो है। अब फर्स्ट टाइम आएको बाटो है, कहिले कता कहिले कता के हो के हो, यहीँबाट घुमेर फेरि यस्तो खतरा घुमेर आयौँ नि हामी। ओ हाइड्रोमा जानु लाग्थ्यो हामी। बाटो पनि तनाव रहेछ यार, घुम्टी के बिर्सेर बाटो अप्ठ्यारो त होइन कि बाटो याद छैन, आएकै छैन, हिँडेकै छैन यो बाटो, अनि कहाँबाट हुन्छ त अनि। समय चाहिँ 10:30 बजिसकेको छ साथीहरू, अझै पनि हामी हिँडिरहेछौँ। अब एराउन्ड आधी घन्टा 45 मिनटमा पुगिन्छ होला सुपर सेती। बाटो चाहिँ बनिरहेको रहेछ, त्यही भएर कता कति फिक्स छ। अनि उकालो चाहिँ अब एक दुई एक दुई खाने जस्तो उकालो रहेछ, खासै त्यो अप्ठ्यारो बाटो त होइन। अब म नयाँ गुरुजीलाई अप्ठ्यारो लागेको छैन भनेपछि स्वाट्टै तल स्वाट्टै उकालो, के हो के यार। पछाडि बिचरा मिक्सर आएको छ, उसलाई तनाव भयो होला यार हाम्रो हिँड्ने देखेर। मेरो दुई दुई चढ्छ चढ्नलाई, अगाडि गाडी एक खाएपछि मैले पनि अब एकै हाल्नु पर्यो।
झन् नजिक झन् नजिक भइरहेछ हिमालको। प्रेसरमा दुई खान्थ्यो र यहाँ दुई खान्थेन होला उता कालीगण्डकी कोरिडोरको बाटोमा। यहाँ पनि खान्थ्यो खानालाई, दुई हानेर अब कहाँ ओभरटेक हान्ने गाडीलाई। ड्यामहरू चाहिँ यस्तो रहेछ क्या। अब योबाट चाहिँ हामी यो ड्यामबाट एराउन्ड 11 बज्न त्यही 45 मिनट, 11 बज्न 15 मिनटमा हिँडेको थियौँ, कतिखेरसम्म पुग्दो रहेछ। अब यो सेतीको पुरा तिरैतिर जाने हो क्या हामी। He wanted to experience truck life होइन, राम्रोसँग एक्सपिरियन्स गरेर राख्नु। ठाडै उकालो रहेछ यार। यहाँ त उकालोमा दुई पनि खान्न है, के साह्रो हो। तल हेर्न न, सेती नदी बगिरहेछ। कसम हामी तल माथि तल माथि गर्दै बसिरह, हामी गेम खेले जस्तो भन्छ यार। बाटो भुलेर अगाडि गाडी गएर फेरि फर्केर आएको। तनाव यार, तल माथि तल माथि माछ रिसै उठ्न थाल्यो यार। ए ढोका नखोल न, मैले देख्दैन।
म झरेर पनि बनाउँछु।
तल माथि तल माथि गर्दै बसेछौँ हामी यार। छ्या, यस्तो ठाउँमा कसरी पुगिन्छ क्या आएर? आऊ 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 के आऊ आऊ। दिमाग पो आउट हुन थाल्यो त यार, तलमाथि तलमाथि गर्दा गर्दा यार। थाहा नभएको बाटो भएपछि यस्तै हो के। पुरा फुल अफ ड्रामा यो भ्लगमा त। मान्छे पनि हाँस्यो होला हामीलाई देखेर यार, तलमाथि तलमाथि गरेर देखेर। ओ लास्टै उकालो रहेछ। आमामामा, म त यहीँ तलैमा डराएरै एक हालिदिएँ पहिले। किन त गाडीको धुवा निकाल्ने हो र होइन, पहिले एक हाल्दैछ आनन्द आनन्द पाराले चढ्ने हो। हट, लास्टै उकालो रहेछ यार। ध्वस्तै उकालो ध्वस्तै। ए उकालो त लास्टै रहेछ यार, लास्टै उकालो यार। आमामामामा, फर्स्ट टाइम मलाई यस्तो उकालो आएको म त यार, लास्टै क्या, लास्टै उकालो। हेर्नु त उकालो। लास्टै ठाडो उकालो रहेछ कि। हाम्रो गाडी त मा धुइँ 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 चढ्यो होइन, त्यो अर्को गाडी सँगै आएको गाडी चढेन क्या। अब त्यो रिन्ची लिएर त्यसले के गर्छ अब यो रिन्चीको, I don't know. यस्तो छ क्या बाटो फेरि लास्टै यार, यो त ठाडै उकालो, यस्तो ठाडो बाटो आइयो नि, गाडीले पनि मा के गरेछस् भने होला। यस्तो हो नि त्यहाँ यो बाटो यस्तो हो क्या, सिधा म सिधा भयो भने यस्तो हुन्छ, यस्तो छ बाटो। उताको टर्निङ छ क्या अझै। ले यस्तो छ घुम्टी, यस्तो छ ओह्रालै। तान्छ कि न यो गाडीले? हो तानेन, घोडाले तानेन। हजुर
वाट्सएपमा हालिदिनु पर्यो के।
ल, घोडाको अब एयर फिल्टर निकालेर पनि बल गरेन। अब अस्ति कहाँ बनाएको गरे, अब के मिस भइरहेको यो गाडीको।
गाडीको कमजोरी होइन, मिस्त्रीको कमजोरी हो। फेरि जानु पऱ्यो फेरि माथि। ल साथीहरू, हामी चाहिँ यहाँ अप्पर सेती हाइड्रोमा पुगिसकेका छौँ। दिप्सन, खाना कस्तो थियो?
खाना मिठै थियो भाइ।
आरी मिलेगा वाला थिएन?
त्यस्तो नि ठिकै थियो, तर दाइ भात त अब यस्तो होला, बिहानै पकाएर चिसो भएको थियो होला, तर तरकारी चाहिँ बेस्ट थियो।
ल अब आजको कति बज्यो अहिले? दुई साढे दुई हुन लागिसकेको रहेछ। अनि अब हाम्रो भ्लग पनि यहीँ इन्ड गरौँ कि अब चार्ज त छ, स्टोरेज छैन क्या अहिले फोनमा, तनाव चाहिँ त्यो लागिरह। अब स्टोरेज पनि क्लिन गर्दा गर्दा अलिअलि बचेछ, जाँदा पनि अलिअलि टाइम टाइम भिडियो बनाऊँ कि भनेर सोचेको हो, हेरौँ के हुन्छ। कस्तो लाग्यो भ्लग, मनपर्छ भने लाइक गर्नु होला, अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नु होला। यति भन्दै म सुनिल पौडेल र मेरो दिप्सन भाइ आजको भ्लगबाट बिदा हुन चाहन्छौँ। Thank you, जय नेपाल, नमस्कार।